सबैजनालाई जय मसीह, हालेलुया, प्रेज the Lord. परमेश्वरको महिमा भएको छ। आजको दिनमा फेरि पनि आदि वर्षको पहिलो दिन हैन, आदि वर्षको पहिलो दिन है, जुन फर्स्ट रहेछ हैन आज। हालेलुया, एकचोटि फेरि हालेलुया भन्नेछौँ। हालेलुया, प्रेज the Lord. हिजो अस्ति जस्तो लागेको छ ह्याप्पी न्यु इयर भन्दै है, चस्मा लगाएर चाहिँ 2025 को फोटो हालेको 6 महिना पुगिहालेछ। जिन्दगी कति छोटो छ है, बितिजान्छ। अहिले छ भरे छैन हैन, त्यस्तै छ जिन्दगी। तर जे होस् जिन्दगी चल्दैछ, प्रभुको महिमा पनि हुँदैछ भनिकन हामी विश्वास गर्छौँ। आजको चाहिँ छोटो वचनमा हामी जान्छौँ र आजभन्दा 2009 सालमा फेब्रुअरी महिनामा तपाईँको प्रभुले यो जग्गामा ल्याउनु भयो। त्यस पछाडि लगातार ओमामा धेरै मान्छेहरू ल्याउनु भयो। अनि त्यसमध्येमा पनि धेरै विश्वासीहरू भए अनि विश्वासै गरेकाहरू पनि आए उहाँदेखि हैन, क्याम्पबाट। अनि विभिन्न मण्डलीका एकदमै कोलाबोरेसन भयो है। अहिले पनि त्यस्तै छौँ, कुनै सामदान मण्डलीबाट, कुनै कुन मण्डलीबाट हैन, यहाँ धेरै जग्गाको छौँ। न्यू लाइफमा यहीँ आएकन नयाँ नयाँ कतिजना मात्रै हुनुहुन्छ, आदि जस्तो मात्रै होला, तर प्रायः जस्तो सबैजना आफ्नो मण्डलीबाट घर परिवार छुट्टिँदै, घर परिवार मतलब अब मण्डली परिवार छुट्टिँदै रुवाबासी हुँदै अङ्गला मार्दै आयौँ होइन। कतिजनाले भेटी पाउनु होला, कतिलाई पाउनु भएन होला। मैले त पाएको थिएँ अलिअलि आउँदाखेरि, यसो काठमाडौँमा आउँदै $100 त भएछ, $60 त आफ्नै चाहिँ कन्फरेन्स गरेर सकेको थियो, तर यसो मण्डलीले हृदय भाव नि हाल्दैछ, हाल्नु चाहिँ अलिअलि चाहिँ, अनि अलिक भएको थियो मलाई रमाइलो भयो माथि आउँदा। अनि $70 जस्तो ओमा ल्याइ पुर्याएछ हौ। हालेलुया, $70 यहाँ हो। अब म त्यतिखेरको समयमा 3-4 महिनापछि बल्ल फोन किनियो, रमाइलो भएको थियो है। अनि मैले भन्नु खोजेको अर्थ चाहिँ के छ भने, हामी धेरै यहाँ भाषा बोल्ने, हामी नेपालीभित्र पनि धेरै भाषा बोल्ने अनि रङ्गी बिरङ्गीको एउटा जम्क भेट भएर आज न्यू लाइफ मण्डली बनियो। हालेलुया, प्रभुलाई ठुलो ताली दिनुहोस् त यसको लागि। तपाईँ र हामी सहभागी छौँ त्यो फुलबारीमा, हामी त्यो न्यू लाइफको फुलबारीमा हामी छौँ र हामी यसरी अगाडि बढिराखेका छौँ। अनि त्यसमा पनि हरेक व्यक्तिको आफ्नो आफ्नै एउटा गिफ्ट छ, मतलब एउटा एउटा वरदानहरू छ। अनि त्यो हुँदा हुँदै पनि अनि त्यसलाई कोलाबोरेसन गर्दै जाँदाखेरि एउटा यस्तो एउटा मजाको मण्डली बनिएको छ है। परिवार एउटा ठुलो न्यू लाइफको मण्डली बनिएको छ। Church family and leaders of the church, मण्डली परिवार र लिडर्सहरूको दायित्व हुन्छ। फेरि फरक फरक कुराहरू हामी गर्छौँ। मण्डली एउटा छँदैछ, त्यसको पनि शिर प्रभु हुनुहुन्छ, त्यसमा चाहिँ हामी चर्च लिडर्सहरू छौँ। अनि मण्डली परिवारहरू हामी एकैचोटि हामी अगाडि आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा हैन, इमोसनल्ली हामी एकले अर्कालाई हैन सन्ताउन दिँदै हरेक क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ, बढ्दैछौँ, बढ्ने क्रम छ। आजको वचनबाट चाहिँ हामी तपाईँलाई सिकाउन खोजेको छैनौँ, तर अलिकति स्मृति गराउन मात्रै खोज्दैछौँ। त्यो सम्झाउनु मतलब के भनौँ, त्यसलाई सम्झाउनु मतलब त्यो गल्ती गरेकोमा सम्झाउँछ होइन, सम्झना रहोस् भनेर है, हामी के हुँ त, कसरी के गर्दैछौँ र कसरी हामी जान्छौँ भन्ने कुरो मात्रै हो। तपाईँहरू एकदमै पर्फेक्ट हुनुहुन्छ, हामी सबै त्यस्तै छौँ, तर पनि अलिकति दायित्व के हो त भन्ने कुराहरूलाई वर्षमा, आधी वर्षमा एकखेप सुनौँ न त भनेर म धेरै तयार गरेको थिएँ, तर आज चाहिँ मौका मिलेको छ मलाई र प्रभुलाई धन्यवाद होस्। मण्डली अगुवाजनहरू र मण्डली परिवारको जिम्मेवारी के हुन्छ त हैन? एउटा मण्डली एउटा फुलबारी भइसकेपछि, एउटा परिवार भइसकेपछि हामी त्यसको के हुन्छ त भन्ने कुराहरू हामी अलिकति छोटकारीमा वचनबाट नै हेर्नेछौँ। बाहिरबाट कुनै चिज ल्याउने छैन, हामी त्यहीँबाट हेर्नेछौँ। हामीले दिएको अनुग्रह अनुसार अलग अलग वरदान भएका हामी वरदानहरू हामी प्रयोग गरौँ। प्रयोग गरौँ भन्नुहोस् त, प्रयोग गरौँ। यस, हामीले हरेक वरदानहरू, प्रेमको वरदानहरू, दिने वरदानहरूले हरेकले प्रयोग गर्दै जाँदाखेरि एउटा मण्डली सुन्दर बनिन्छ। हालेलुया, एकदमै मजाको बनिन्दछ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा शिक्षा दिनेले शिक्षा दिनेमा होइन, अगुवाजनहरू पास्टरहरू सेवा दिनेले दिइराखेको छ, न्यू लाइफ मण्डली बढिराखेको छ होइन, त्यसरी नै भइरहेछ। अनि मैले आज भन्नु खोजेको छ यसरी नै अझै पनि बढ्दै जाओस् भन्ने। हालेलुया। सम्झाउन दिलाउन मात्रै खोजिराखेको छु म आज। तपाईँहरू सबैजना पर्फेक्ट हुनुहुन्छ, हामी सबैजना, तर एकजना एउटा स्मरणमा आओस् है भन्ने, यसो झस्स हेरौँ न त वचन भनेर मात्रै हो। हालेलुया। यसो झ्यास्स झ्यास्स हान्नुपर्छ भनेर हल्का चाहिँ सुनौँ न त भन्ने मैले पनि पढ्दाखेरि ओ मलाई त काम लाग्ने वचन रहेछ है यो त भनेर म आफैलाई पनि मैले लेखेको है, यो चाहिँ मैले चुज गरेको वचन। सेवाको हो भने अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेहरूले दत्त चित्त साथ कृपाको काम गर्नेले खुसीसित गरेर रोमीको 12 देखि 6, 12 को 6 देखि 8 यसरी पावलले लेखेको हामी पाउँछौँ है। त्यस कारणले गर्दा हामी सबै कुरो दिने व्यक्तिहरू पनि छ, शिक्षा दिने व्यक्तिहरू पनि छ। त्यही कारणले यहाँनिर चाहिँ एउटा सिङ्गो मण्डली, एउटा परमेश्वरको निम्ति मण्डली, एउटा शरीर खडा हुँदैछ जो चाहिँ परमेश्वरको आगमनमा तयारी हुँदैछ। हालेलुया। कतिजनालाई त बिदा गरिसक्यौँ हामीले होइन, यहाँदेखि उहाँहरू तयारी भएर। हुनु त मैले इन्डिभिजुअल हामी पास्टरहरूले एक एकजना बसेर घोकाएर सिकाउनु नसकौँला, तर हामीले 12-15 वर्ष बचेको वचनले एक दुईवटाले त तपाईँहरूलाई छुएकै छ। त्यसले नै हो। एउटा भनाइ मैले सुन्दै थियो, रेस्टुरेन्टमा जस्तै मिठो भए पनि त्यो चाहिँ केही छिन मात्रै गएर खाने हो, त्यसले सन्तुष्ट दिन्छ, तर घरको भातले नै हामीले चाहिँ एनर्जी दिँदछ। हालेलुया। घरको भातले, दैनिक खाएको भातले नै। हामी कन्फरेन्स जान्छौँ, मिठो लाग्छ, दामी लिफाहरू पनि हालिदिन्छौँ, तर मण्डलीको पास्टरले बोलेको दुई वचनले नै आज तपाईँ र म जीवित छौँ। हालेलुया। हेर्नु त, हामीले पस्केर जस्तै भए पनि ढेँडो भए पनि होइन, कहिलेकाहीँ ढुङ्गा लागेको चामलै भए पनि चपाउनु भएको छ, ठिकै छ। कहिलेकाहीँ ढुङ्गा जस्तो पनि दिउँ होला, खडक्क लाग्यो होला होइन, तर लाग्दैमा त्यसले चाहिँ के भयो, त्यो ढुङ्गा फ्याँकेर फेरि त्यो अन्न त भित्रै पस्यो नि त। हालेलुया। त्यसले नै तन्दुरुस्त बनाएको हो तपाईँ र मलाई। हालेलुया। म पनि आफैले तपाईँहरूको वचन सुनेर, अगुवाहरूको वचन सुनेर म आफूले पनि आफूलाई खार्दैछु, मैले सिक्दैछु। हालेलुया। त्यस कारण अगुवाहरूको मण्डली, अगुवाजनहरू र परिवारको जिम्मेवारी। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। मण्डलीले आज सबै आज मण्डलीमा अगुवाजनहरू छन्, विश्वासीजनहरू, परिवारहरू छन्, तर यहाँनिर वास्तविक कुरा चाहिँ के छ भने मण्डली अगुवाजनहरू र मण्डलीको परिवारको जिम्मेवारी एउटा सहज तरिकाले हामीले त्यसलाई स्टेप बाई स्टेप आफ्नो जिम्मेवारी ठिक ठिकसँग निभायौँ भने होइन, अनि मात्रै चाहिँ आज राम्रोसँगले मण्डलीहरू चल्न सक्छ, समाज चल्न सक्छ, घर परिवार चल्न सक्छ होइन। परिवारमा पनि एउटा यता लाग्ने अर्को उता लाग्ने भयो भने त्यो परिवार चाहिँ ध्वस्त हुन्छ प्रियजन। मण्डलीमा पनि त्यही हो, जो प्रभुमा अगुवाहरू हुन् तिनीहरूलाई चेतावनी दिन्छन्, तिमीहरूलाई चेतावनी दिन्छन् कि तिनको आदर गर, तिमीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्चमा आदर गर, तिमीहरू आपसमा मिलमिलापमा बस होइन। आदर सम्मान भन्ने कुरो हामीले बिर्सिनु हुँदैन नेपाली जगतमा। हामीले होइन, हामीले आशीर्वाद माग्थ्यौँ आमा बुवालाई निहुरेर। नेपाल र इन्डियामा चाहिँ चलन छ। पहिला पहिला अजिता बहिनी आउनुहुन्थ्यो मलाई, अनि मलाई अप्ठ्यारो लाग्थ्यो हात राख्नु, कस्तो लाग्यो, हामी चलनै थिएन नि त। अनि अहिले त उहाँले पनि त्यही सिक्नु भएछ क्या जस्तो लाग्यो, कहिले कहिले चाहिँ आउनुहुन्छ है यहाँ होइन रहेछ जस्तो लाग्यो। अनि ऊ के अरे हाम्रो सुवा बहिनी नेपालबाट हुनुहुन्छ, अनि बहिनी इन्डियाबाट। म इन्डिया नेपाल गयो भने वचन सकेपछि पास्टर अगुवाकोमा आउनुहुन्छ, चाहे सानै उमेर होस् तर पनि बुढाबुढी पनि बिचरा वृद्ध भएको, मभन्दा वृद्ध भएको नि मेरो बाउ जस्तो पो मलाई आशीर्वाद थाप्नु आउनुभयो, म त हात राखौँ कि के गर्नु भयो, अचम्मै लाग्यो। अनि उच्च आदर गर्नु जरुरत छ मण्डलीमा। हालेलुया। अनि आजबाट तपाईँहरू नानीहरूलाई पनि सिकाउनुहोस्, नानीहरूलाई पनि आदर गर्न सिकाउनुहोस्, नत्र हे हे गरिरहेको हुन्छ हाम्रो नानीहरूले। हामी नेपाली हौँ, हामीले संस्कार पनि सिक्नु पर्दछ। हालेलुया। हामीले सिकाउनु पर्छ। हामी टिन्स यहाँ युथको क्लासमा हामी नेपाली पनि सिकाउँछौँ कतिपटक। आज अघि मैले टेस्ट गर्दै थियो, नेक्स्ट विक 30सम्म टेस्ट गर्छु भनेको अघि जानिसकेको रहेछ। अनि मैले भर्बल टेस्ट गरेँ। अनि उच्च आधारमा अनि परिश्रम गर्नेलाई, विशेष परिश्रम गर्ने अगुवाजनहरूको लागि आदर गर, त्यो आदर चाहिँ फर्किन्छ। मेरो पास्टरले भन्नुहुन्थ्यो, पास्टर विकास रसैलीले, आदर भनेको चाहिँ त्यो अरे जुन गोली टाइट गोली चाहिँ नि फुटबल है, सक्कर गोली जति भित्तामा हामी जोड लगाएर हिर्काउँछौँ नि त्यति ब्याक जान्छ अरे क्या। तर तपाईँले फ्यास्स हिर्काउनु भने त्यो फर्केर आउँछ गोली? आउँदैन, ती नै गएर लरक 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 भइबस्छ नि होइन।
तर मेरो पास्टरले भन्नुहुन्थ्यो, आदर सम्मान प्रेम भनेको चाहिँ त्यो गोली अरे जसले चाहिँ कसेर हान्छ त्यो त्यति नै फर्केर आउँछ अरे ब्याग। बुझ्नुभयो? आदर सम्मान भनेको तपाईँले जति अरूलाई गर्नुहुन्छ नि त्यति नै हामी पाउँछौँ। हालेलुया। त्यस्तो हो। त्यस कारणले गर्दा उच्च आदर गर। यहाँनिर थेसलोनिकी 5:12-13 भन्दैछ, हामी त्यो आदरको माथि पुग्यौँ भने तपाईँ पनि हामी सँगसँगै अगुवाजनहरू माथि पुग्नु आदर गर्नु भनेको चाहिँ नि तपाईँ पनि त्यही जग्गामा पुग्नु हो। हालेलुया। मण्डली एउटा उच्च स्थानमा पुग्नु भनेको चाहिँ पास्टर, अगुवाजन, मण्डलीको सबै परिवार त्यो स्थानमा पुग्नु हो। हालेलुया। आज त्यो नाक चाहिँ सबैले लिन्दछ है, त्यो हामीले पाउने इज्जत चाहिँ सबैले पाउँदछ प्रियजन, एकजनाको कामले गर्दाखेरि है। मण्डली अगुवाजनहरू र मण्डली परिवारको जिम्मेवारी फेरि पनि तेस्रोमा हामी आउँछौँ। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबार आदरको योग्य हुन्छन्, किनभने उनीहरूले शिक्षा पनि दिएको हुन्छ। विशेष गरी जसले वचनको प्रचार शिक्षामा परिश्रम गर्छन्। वचन बोल्न अझ सजिलो छैन प्रियजन, आफू पनि ठिक हुनु पर्यो, वचन पनि राम्रो ल्याउनु पर्यो, अरूलाई पनि सुसज्जित पार्ने खालको वचन हामीले तयारी पार्नु पर्ने हुन्छ, आफूले पनि तयारी पार्दै। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउन्, तर श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। हामीले मण्डलीमा रेखदेख गर्ने व्यक्तिहरूलाई केही कुराहरू हामी जिम्मा पनि दिनुपर्छ। जिम्मेवारी पाएको व्यक्तिलाई आदर सम्मान मात्र होइन, कहिलेकाहीँ आवश्यकता परेको खण्डमा हामीले दया पनि देखाउनुपर्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले गर्नु भइराखेको छ, गरिराख्नुहोस् भन्छु। अनि आज मण्डली त्यो स्थानमा पुगोस् परमेश्वरको है वचन शिक्षा दिएर। हामी सबैजना आइतबार यहाँ बिहान आएर शिक्षा दिन्छौँ। हामी तपाईँलाई, हामी ठुलो हुनको लागि होइन, तर तपाईँलाई ठुलो बनाउनको लागि हामी आउँछौँ। हालेलुया। शिक्षा दिनेहरू चाहिँ नि टिचर चाहिँ जहिले टिचर हुन्छ अरे कि, तर स्टुडेन्टहरू चाहिँ इन्जिनियर भएर कहाँ कहाँ पुगिसकेको छ। म पास्टरको पास्टरै 14 वर्ष भइसक्यो, तपाईँहरू त क्युए भइसक्यो त। के अरे उहाँ इन्टरप्रेटर खतरा हुनुहुन्छ उहाँनिर उसमा। किवे को को हात उठाउनुहोस् त, किवे हि किवे किवे सुपरभाइजर। सब म त पास्टरको पास्टर, किन म त सिकाएको सिकाएकै हो। अनि के भने सिकाउने मान्छे चाहिँ नि जहिले पनि हामी उच्च आधार पाउँछौँ, त्यो मात्रै हो हामीले पाउने भनेको। हालेलुया। हामी ठुलो व्यक्ति होइन, तर तपाईँलाई हामी ठुलो बनाउन चाहँदैछौँ। हालेलुया। त्यस कारण श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ भनेको चाहिँ दाइँ गर्ने गोरुलाई मोहर नलगाउनु। कहिलेकाहीँ तपाईँले भेटी दशांशबाट केही कुरा हामीलाई सहायता पुर्याउनुहुन्छ, नगनगनाइकन दिनुहोस् पास्टर अगुवाजनलाई है। अनि तपाईँलाई दिनु मन लागेको चित्त, उद्धार चित्तले अघि हामीले पहिलो दिनुहोस्, तपाईँ आशिषित बन्नुहुन्छ। हालेलुया। अनि हाम्रो पास्टरले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। म काम गर्थेँ पास्टर प्रेममा पनि, हामी सँगै काम गर्थ्यौँ वहाँनिर। कुल्ली काम सिक्किममा इँटा बोक्थ्यो, अनि बलुवा ठिका बलुवा बोकेर सिमेन्ट बोकेर सेतै हुन्थ्यो हामी, अनि बोकेर जान्थ्यौँ। पास्टरले नि उहाँले पाउनुहुन्थ्यो, उहाँले महिनामा उहाँले भेटी पाउनुहुन्थ्यो, उहाँलाई हामी सेलरीको रूपमा पनि दिन्थ्यौँ। तर हामीले के गर्थ्यौँ अर्को भन्दाखेरि चाहिँ फाल्टो फेरि मैले आफ्नो कागज खल्तीबाट निकालेर पास्टर पो तपाईँ फल्ना जग्गा जाँदै हुनुहुन्छ, अनि हामी फेरि निकालेर दिन्थ्यौँ। त्यही कुरो चाहिँ मैले हानेको गोली फेरि फर्किँदैछ। हालेलुया। हेर्नुहोस् त, कहिले हानेको अहिले फर्किँदैछ। हेर्नुहोस् त, प्रभुलाई हामी दिनु, उच्च आदर गर्न, सम्मान गर्न, परिश्रम गर्ने, शिक्षा दिनुभयो नि त मलाई, त्यो भएर म यहाँनिर छु। त्यस कारण तपाईँहरू कसरी गर्दै हुनुहुन्छ, मजाले गर्नुभएको छ, एकदमै राम्रो छ। आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिमीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुसरण गर। जसरी मलाई मात्रै भन्नु खोजेको होइन, तपाईँलाई जसले तपाईँ क्याम्पमा हुँदा चाहे जुनै अवस्थामा जुन कन्ट्रीमा भए पनि तपाईँलाई कसैले कसैले सुसमाचार सुनाएको छ, उहाँलाई कहिलेकाहीँ कल गर्नुहोस्, धन्यवाद दिनुहोस्। कहिलेकाहीँ गिफ्ट पनि पठाउँदा केही पनि हुँदैन है। परमेश्वरको है तपाईँहरूलाई सुनाएको वचनहरू सुनाएका अगुवाजनहरूलाई आदर गर्नु एकदमै राम्रो कुरो छ। कति तपाईँ एक्सिडेन्टली त कहिले पनि आउनु भएको छैन, कसैले न कसैले तपाईँलाई सुनाएको छ, कसैले कसैलाई परमेश्वरले तपाईँलाई अराएको छ, त्यो कारणले तपाईँ आज यहाँ हुनुहुन्छ। सम्झना राख्नु जरुरत छ प्रियजन है। अनि मण्डली अगुवाजनहरू र मण्डली परिवारको जिम्मेवारी हामी छैटौँमा आइसक्यौँ होला सायद। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न, भलाइ गर्न भन्नुहोस् त, भलाइ गर्न आफूसँग भएका बाँडचुँड गर्न नभुल। यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् त, मण्डली र अगुवाजनहरूको एउटा जिम्मेवारी चाहिँ के रहेछ? आफ्नोमा भएका कुराहरू भलाइ गर्नमा हामी नथाकौँ, अघि बढ्दै जाउँ, होइन? कसैले तपाईँलाई स्याबास नभने पनि हामी अगाडि बढ्दै जाउँ, नभुलौँ है। गर्दै गरेको कामलाई स्थगित नराखौँ। ए मलाई त के पनि भनेन हो, मलाई त धाप पनि मारेन, स्याबास। गर्दै जाउँ, परमेश्वरले एक दिन त्यसको उन्नति र इनाम दिनुहुनेछ। हालेलुया। हामी नथाकौँ यहाँनिर है, बढ्दै जाउँ, हामी नथाकौँ। भलाइ गर्न, बाँडचुँड गर्न नभुलौँ। हामी चिया पकाएर ल्याउँदैछ भने ल्याउँ, होइन? कसैले अचार बनाउँदैछ भने अचार बनाएर ल्याउनु नछोडौँ। ए मलाई त अचारको वर्णनै गरेन, होइन, सिद्राको यति वर्णन भएको छ पहिला, ल्याइराख्नुहोस् अझै पनि। हालेलुया। दही बनाइराख्नुहोस्। हालेलुया। अनि दिइराख्नुहोस्, खुर्सानीको अचार बनाइराख्नुहोस्। तपाईँलाई प्रशंसा एक दिन तपाईँ भलाइ गर्न नछोडौँ। परमेश्वर त्यही बलिहरूमा, सानो काममै परमेश्वर आनन्द हुनुहुन्छ। हालेलुया। सुँगुर दिन नछोडौँ कार्यक्रममा। हालेलुया। खुट्टा चारवटा दिनु नछोडौँ, पाँचवटा त कहाँ दिइ पाउनु होइन, चारवटै त हुन्छ। अनि खुट्टा दिइराखौँ है, अनि कुखुरा दिइराखौँ, कुखुरा दिइराखौँ है, कुखुरा दिइराखौँ, वाचिप्पा दिइराखौँ। अलिक कम्ती लगाउँ है खुर्सानी चाहिँ, अब अलिक बर्बादै हुँदो रहेछ कहिलेकाहीँ त। तिमीहरूका तेल ल्याइराख्नुहोस्। यसरी हामी कहिले हामी पास्टरहरू लान्छौँ कि कहिलेकाहीँ, तर यो लगेर नि म स्टोर गरेर राख्छु अनि यहाँ कार्यक्रम हुँदा लिएर आउँछु। अस्ति पनि इमर्जेन्सी मेरो गाडीमा चामल थियो, हामी 2 कुकर पकायौँ। हालेलुया। हेर्नुहोस् त, तारमा हामी पकायौँ नि त्यहाँनिर। अनि त्यो चामल अर्को उब्रेको छ नि, त्यो फेरि अर्को कार्यक्रममा लाग्छ। हालेलुया। त्यस कारण भलाइ गर्न चाहिँ नछोडौँ, त्यसकै लागि न्यू लाइफलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। त्यस कारण यो कुरो याद राख्नुहोस्। हिब्रू 13 अनि अलिक तल, फेरि अलिक तल पनि छ है, फेरि 17 पनि हेर्नुहोस् है ल, फेरि तल हेर्नुहोस् त। भलाइ गर्न, बाँडचुँड गर्न, अनि त्यसै बलिहरूमा प्रसन्न हुनुहुन्छ। अनि फेरि 17 पनि गर्नुपर्छ भनेको छ। तिमीहरूको अगुवाहरूको आज्ञा पालन पनि गर्नु अरे। हालेलुया। अनि तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूले तिनीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन रे। ल, हामीलाई पनि चुनौती आयो अगुवाजनहरूलाई पनि, दुःख मानेर होइन, बर्डन होइन, तर ब्लेसिङ। हालेलुया। The guys, मेरो कलिग्सहरू है, लिडरसिपहरू, don't take as a burden, take as a blessing. Okay, कुनैलाई सेवा गर्नु छ भने मण्डलीलाई हामीले यो बोझ भएको जस्तो गरेर नगरौँ, तर आशिष भएको जस्तो आनन्दले गरौँ। हालेलुया। कसैलाई हामी उत्साह दिँदाखेरि, जाँदाखेरि हामी आशिष लिएर जाउँ है। त्यही कारणले गर्दाखेरि अगुवाहरूको आज्ञा पालन गर, यसमा हामी चुकेको छैनौँ होला सायद, होइन? एकचोटि चाहिँ भन्नु न सबैले, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। अनि तिनीहरूको अधीनमा त बस्नै सक्दैन है। खास यहाँ शब्द अधीन भनेको चाहिँ एकदमै कस्तो भनौँ यसलाई, अधीन भन्ने बित्तिकै आर्मी नि, आर्मीमा भर्ना भइसकेपछि तिमोथीमा लेखेको छ नि, अधीनमा भनेको चाहिँ नि म त्यसको रेस्पोन्सिबल टेक गर्छु भन्नु खोजेको। मतलब म तपाईँले सिटिजन थाप्नुभयो नि होइन, सबैले प्रायले हात उठाएर के भन्नुहोस्, म मेरो देशको लागि तयारी हुनेछु, हात हतियार उठाउनु परे पनि उठाउनेछु। कतिजनाले पाउनु भएको छैन होला होइन, इन्टरप्रेट गर्दाखेरि के के भन्ने होला होइन, सायद कसैले त जान्दिनँ भनेर पनि पाइरहेछ, तर तपाईँलाई हामीलाई त लान्छ है अब जानु पऱ्यो भने। अनि हामी हात हतियार गर्न तयारी छौँ भनेको चाहिँ अधीनमा परमेश्वरको कामको लागि कसैले अगुवाजनले अराउँछ भने त्यसको लागि आदर साथ मान्नु भनेको। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको कामको है, मेरो बारी खन्नुको लागि चाहिँ होइन, फेरि यो मेरो करेसा बारी खन्ने त्यसको लागि चाहिँ होइन है, यो चाहिँ अधीनमा राख्नु भनेको चाहिँ परमेश्वरको राज्यको निम्ति केही भन्छ भने अगुवाहरूले त्यसको सिरोपर गर्नु हो। हालेलुया।
त्यसको अधीनमा बस्नु भनेको है। यस कारणले गर्दाखेरि र कुरा लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूका प्राणको हेरचाह गर्छन्। हेर्नुहोस् त, तपाईँहरूलाई हामीले हरेकपल्ट हरेक आइतबार समय बित्दै रहेछ, हामी तपाईँहरूलाई एउटा सुशासित पार्दैछौँ, माथि लाँदैछौँ है, न त त्यसबाट तिमीहरू कुनै लाभ हुँदैन। लास्टमा फेरि हामीलाई भनेको छ अगुवाहरूलाई पनि हामीले चाहिँ उदार साथ आनन्दले त्यो सेवाकाई पुर्याउनु पर्दछ। हालेलुया। अब चाहिँ मण्डली अगुवाजनहरूको जिम्मेवारी पनि सुन्नु मजा आउँछ मण्डलीलाई है। हालेलुया, एकचोटि गरौँ त हालेलुया। अब अगुवाजनहरूको, एल्डरको, डिकनको, डिकन आमा, एल्डर आमाहरूको जिम्मेवारी पनि छ है यहाँ। मण्डली सुन्नुहोस् है यहाँ। अब ल तपाईँ आफै पढ्नुहोस् है, म आफैले पनि। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मावाल बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। हेरचाह मण्डलीले मात्रै भन्नुहोस्, अगुवादेखि बाहेक अरूले भन्नुहोस् ल, हेरचाह गर्नुहोस् भन्नुहोस् त। हामीले हेरचाह गर्नुपर्ने रहेछ है। अब अनि त्यो अघि चाहिँ के भन्यो, आनन्द साथ अनि हेरचाह गर्नुपर्ने। सेक्रेटरीले पनि भन्नुहोस् है, तपाईँ पनि लिडर हुनुहुन्छ है ल। हेरचाह नभन्नुहोस् तपाईँले, तपाईँ त्यहीँ पढ्नुहुन्छ है ल। अघि त बहिनीले भन्दा हुन्छ है उता फर्केर ल, मलाई हेरचाह गर्नुहोस् भन्नुहोस् है। के ओके ओके, हामी हेरचाह तपाईँ गर्नुहोस्। ओके, 19 29 पढ्नेछौँ सबैले, विश्वासी मण्डलीले मात्रै पढिदिनुहोस् ल। किनभने मलाई थाहा छ म गएपछि डरलाग्दा बसहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बिचबाट भरमराउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। मण्डलीमा यस्तो पनि हुन्छ है, नराम्रो कुराहरू छ भने त्यसलाई केलाएर होइन, त्यसलाई के भन्थ्यो नेपाल इन्डियामा के भन्थ्यो हामीले, अर्को कोदो रोप्दाखेरि के पो भन्थ्यो, एउटा थियो नि काँटाले छ्यास छ्यास पार्ने, जिलाउने, ओके ओके जिलाउने, ओके त्यो हुन्थ्यो नि, के के जाति फ्याँक्नुपर्छ है। मण्डलीमा त्यस्तो जिलाउने छ भने हामी जिलाउनु पर्दछ। हालेलुया। त्यस्तो सानो सानो कुराहरू छ भने हामी त्यो जिलाएर फ्याँक्नु पर्दछ होइन। बाउसे, बाउसे भन्नुहोस् त, बाउसे, बाउसेले त्यो गर्नुपर्छ। हामी अगुवाहरू बाउसेहरू हो। सानो सानो जिलाउने छ भने त्यसलाई ठिक गर्नुपर्छ यता राखेर होइन। अनि राम्रो मलिलो माटोहरू बनाउनु जरुरत छ। अनि यो मलिलो माटोमा हामीले छर्नु पनि जरुरत छ। अनि बाँकी राख्ने छैन। यस्तो अन्तिम कुराहरू आउनेछ। यो चाहिँ मण्डली अगुवाहरूको माथि टपिकमै यो चाहिँ अगुवाहरूको लागि नै हो है ल। अब किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हामी अगुवाहरूलाई हामीलाई विशेष तयारी पारेको हुन्छ। हामीलाई मण्डली निर्माण गर्नुको लागि चाहिँ मण्डली हुँदै गर्छ, तर हामीलाई चाहिँ मण्डली निर्माणको लागि अगाडि नै तयार पारेको हुन्छ। हालेलुया। किनभने हामी ट्रेनिङ जान्छौँ, हामीलाई ट्रेनिङ जानु प्रभुले अगुवाई गरेको हुन्छ। कोही पास्टर जोनकोमा ट्रेनिङ सकेर आएको छौँ होइन, के पो भन्थ्यो त्यसलाई, रेस्टोरेसन बाइबल, अनि कोही एकता सिका सिकाउ, कोही बिटिसिपी, कोही कन्फरेन्स गएर यसरी हामीलाई होइन, हामीलाई किन अगुवाहरूलाई किन त्यहाँ जानु मन भयो? तपाईँ म नि अगुवा नि त्यसै अगुवा भएको छैन त, धेरै कुरा सिकेर आएको छौँ हो किन? किनभने मण्डलीलाई सुशासित गर्नुको लागि तपाईँ र मलाई अघि तयार पार्नु भएको थियो। हालेलुया। अगुवाहरूको लागि धन्यवाद दिनुहोस् त, ताली ठुलो, किनभने उहाँहरूले धेरै दुःख गरेर चाहिँ हामीले सिकेका छौँ तपाईँहरूको लागि निम्ति नै है। त्यस कारण मण्डली अगुवाजनहरूको जिम्मेवारी पहिलो पत्रुसमा, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। सबले भन्नुहोस् त, हेरचाह गर। अब माथि फेरि पढ्ने, करले होइन भन्नुहोस्, तर सो इच्छाले, धनको लोभले पनि होइन, तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर पनि होइन। अघि मैले भने नि त्यहाँ अधीन भने नि, अधीन फाल्टै हो, त्यहाँ अधिकार फाल्टै हो है फेरि। ल यो चाहिँ अलिकति बुझ्नुहोस्, अब समय छैन यसलाई विश्लेषण, धेरै लामो छ यसको।
अधिकार जमाएर पनि होइन, तर बगालको निम्ति उदाहरण भएर, उदाहरण भएर भन्नुहोस् त। र मूल गोठालो प्रकट हुनेछ, तब तिमीहरूले महिमाको नओइल्याउने मुकुट प्राप्त गर्नेछ अरे। हालेलुया। हेर्नुहोस् त, हामी होसियारी साथ मण्डलीलाई सुसज्जित पार्दै गयौँ भने हामीले मुकुट पाउने रहेछौँ। त्यस पछाडि मण्डलीले मुकुट पाउनेछ। हालेलुया। हेर्नुहोस् त, मुकुट पाउनु चाहिँ सुरुवातबाटै हामी अगुवाहरूले, किनभने हामीले विशेष बढी रूपमा हामीले मेहनत गरेको हुन्छौँ तपाईँहरूलाई एउटा माथि पुर्याउन लागि, परमेश्वरको नजिक पुर्याउन लागि। यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्रहरू भन्नुहोस् सबैले, नम्रहरू। हामी सबैजना अगुवाजन विश्वासीजन नम्र हुनु चाहिँ एकदमै असल कुरो छ, किनभने अनुग्रह अझै हामीमाथि थपिन्दछ। हालेलुया। परमेश्वरको अनुग्रहमा यसरी हामी जानेछौँ। आजको वचनबाट हामीले के सिक्यौँ त अब भन्दाखेरि, के हामी मण्डली परिवार जस्तै गरी आफ्नो कर्तव्य पुरा गरेका छौँ? के हामी मण्डली परिवार एउटा परिवार एउटा भएर, ठुलो परिवार जस्तो भएर हामीले कर्तव्य पुरा गरेका छौँ भन्ने आजको विशेष तपाईँलाई एउटा प्रश्न छ। छ भने कसरी गर्दैछौँ त? मण्डली परिवारमा हामीले एकअर्कालाई आफ्नो पहिलो मैले अघि सुरुवातमा भनेको वरदानहरू प्रयोग गर्दै कसरी गर्दैछौँ त? मण्डलीलाई के दिएर गर्दैछौँ? उत्साह दिएर गर्दैछौँ कि भएको चिज दिएर कि उत्साह गर्दै, प्रार्थना गर्दै, एकअर्कालाई भेट्दै, आफ्नो आफ्नो जिम्मेवारी निभाउँदै मण्डलीले सुशासित कर्तव्य पुरा गर्दैछौँ? कसरी गर्दैछौँ? छैन भने कसरी मण्डलीप्रति कसरी भविष्यमा सहायता पुर्याउने भन्ने मण्डलीले सोच्नु पर्दछ। हालेलुया। अनि मण्डलीले मात्रै होइन, हामी सबैजनाले त्यो सोच्नु पर्दछ। अब तल चाहिँ फेरि अगुवाहरूको लागि प्रश्न उठेको छ फेरि, के हामी एक अगुवा भएर मण्डलीप्रति सेवा पुर्याएका छौँ? के मण्डलीप्रतिको सेवाकाई बोझ ठान्नुहुन्छ कि प्रभुबाटको अवसर ठान्नुहुन्छ? है, यो कुराले हामीलाई, म आफैलाई भनेको है, यो चाहिँ तपाईँलाई देखाएको मात्रै हो, तर म आफैलाई सोध्दै थिएँ यो प्रश्न वचन पढ्दै गर्दाखेरि, के हामी मण्डली परिवार एउटा परिवार जस्तै गरी आफ्नो कर्तव्य निभाइराखेका छौँ भन्ने कुरोहरू थियो है। अर्को चाहिँ छ भने किन कसरी गर्दैछौँ, छैन भने कसरी भविष्यमा हामी पुर्याउने। अर्को चाहिँ सेवकहरूको लागि छ, के हामी एक अगुवा भएर मण्डलीप्रति सेवा पुर्याइराखेका छौँ भने कसरी पुर्याइराखेका छौँ? सेवकाई बोझ ठान्नुहुन्छ कि प्रभुबाटको अवसर ठान्नुहुन्छ? त्यो मण्डली अगुवाजनहरूले पनि सोच्ने विचार आएको छ। हामी सोचौँ, हामीले गर्दैछौँ, तर पनि आज सम्झाएको मात्रै हो। पास्टर निमले भनेपछि के भन्दै थियो, स्मृतिमा ल्याएको मात्रै, देखाएको मात्रै हो है यो चाहिँ। ल, गर्दैछौँ हामीले सबै कुरोहरू नै गर्दैछौँ। आजको वचनलाई म यहीँ नै टुङ्ग्याएँ र यहाँहरूले कति बुझ्नुभयो बुझ्नु भएन मलाई थाहा भएन, तर पनि परमेश्वरको एउटा मण्डली चाहिँ एउटा सुसज्जित भएर अनि अगुवाजनहरूप्रति आज्ञाकारी भएर अनि मण्डली एकले अर्कालाई सहायता पुर्याएर आफ्नो आफ्नो वरदान अनुसारको सेवकाई पुर्याउँ र मण्डलीलाई परमेश्वरको निम्ति निर्माण गर्दै एक दिन फेरि सधैँको लागि हामी स्वर्गमा हुनेछौँ। हुन्छ, जय मसीह सबैलाई। Thank you.